जय श्री राधे, जय श्री शम्भु, जय बजरङबली। हाम्रा सम्पूर्ण शुभचिन्तकहरू, विभिन्न जडीबुटीहरूको विषयमा मैले विगतमा जानकारी गराउँदै आएको थिएँ र आज पनि एउटा अत्यन्तै महत्त्वपूर्ण जडीबुटीको विषयमा हजुरहरूलाई म जानकारी गराउँदैछु। यो हजुरहरूले देख्दै हुनुहुन्छ, फुल पनि बडा सुन्दर फुलेको छ। आहा, ल हेर्नु त, यसलाई चाहिँ पाखनवेद भनेर भनिन्छ। यो चाहिँ ढुङ्गाको पर्खालहरूमा, जङ्गलको ढुङ्गाहरूको चेपचापमा चाहिँ प्राप्त हुन्छ र यो दुई खालको हुन्छ, रातो र सेतो। यो चाहिँ रातो धारी भएको हो, यसलाई चाहिँ एकदमै राम्रो मानिन्छ। अब हजुरहरूलाई मैले यो उँभोको भाग देखाएँ। अब यहाँ तलको जरा हेर्नु होला, यो चाहिँ जरा ल धेरै राम्रोसँगले फलेको छ। यो आयुर्वेदमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण जडीबुटीको रूपमा लिने गरिन्छ यो पाषाण भेदलाई। पाषाण भनेको ढुङ्गा, भेद भनेको त्यसलाई फोड्ने, ढुङ्गालाई फोरेर निस्किने र ढुङ्गालाई पनि फोर्ने भएको कारणले यसलाई पाषाण भेद भनिन्छ र गाउँघरमा चाहिँ पाखनवेद भनेर भन्ने गरिन्छ। यसको वास्तविक नाम चाहिँ पाषाण भेद हो र यो चाहिँ बरपाते हो है, हेर्नु है, बरपाते पाषाण भेद हो यो। र अब यसलाई चाहिँ केमा प्रयोग गरिन्छ त भन्दाखेरि पहिलो कुरा यसले चाहिँ पत्थरीलाई तोड्ने काम गर्दछ। यो पत्थरीको रोगमा यसलाई प्रयोग गरिन्छ अन्य औषधिहरूको साथमा मिसाएर। त्यस्तै गरेर यो जोर्नीहरू कट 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 दुख्ने, भुँडा दुख्ने, गोलीगाँठा दुख्ने, ढाड कम्मर जिउ दुख्नेमा यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो चाहिँ वात शामक रहेको छ र यसले चाहिँ वातलाई चाहिँ समूल रूपमा चाहिँ नष्ट गर्दछ। त्यस्तै गरेर पेटमा भएको अन्य रोगहरूलाई चाहिँ यसले नाश गर्ने काम गर्दछ। र शरीरमा चाहिँ जुन दग्दी परेको भन्छौँ हामी, सबै दुख्ने, यो कटकट कटकट हात पाखुराहरू दुख्ने, भित्री भाग हड्डी दुख्नेमा चाहिँ यो पाषाण भेद, चौसुर, त्यस्तै गरेर हर्चुर, त्यस्तै गरेर बुढोखती आदिलाई मिसाएर चाहिँ यसलाई चाहिँ खायो भनेदेखि एकदमै राम्रो हुन्छ। चामलको पिठोमा यी औषधिहरूलाई मिसाएर पुवा पकाएर खाने पनि गरेको हुन्छ र यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। यसले चाहिँ शरीरको सम्पूर्ण दुखाइहरूलाई नाश गर्दछ, पेटको रोगलाई यसले नाश गर्दछ। त्यस्तै गरेर अब यसले चाहिँ काटेको घाउमा पनि एकदमै राम्रो काम गर्छ। काटेको छ भने त्यसमा लगाउन सकिन्छ घोटेर, त्यसलाई पनि यसले निको पार्ने काम गर्दछ। र यो पाषाण भेद चाहिँ एकदमै आयुर्वेदको चाहिँ महत्त्वपूर्ण जडीबुटी हो। आजलाई मैले हजुरहरूलाई यही कुराको जानकारी गराएँ। यति भन्दै भन्दै म अन्त्यमा के भन्छु त भन्दाखेरि जय श्री राधे, जय श्री शम्भु, हर हर महादेव, जय बजरङबली।